47 सालको राजनीतिक परिवर्तनपछि जन्मिएको मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँहरू राजनीतिक विरासतको कुरा गर्न छोड्नु भएको छैन।
अब चाहिँ नेतृत्व चाहिँ युवाहरूलाई दिइदिनुपर्छ। तिनले जबरजस्ती लिए भने यही पीडा हुन्छ जुन अहिले भोगिरहेछन् सबै नेताहरूले। यदि स्वेच्छाले दिए भने तिनको विरासत साँच्चै कायम रहन्छ, फेरि
अच्छा, सम्मानित भएर बस्ने।
सम्मानित भएर बस्छन्, होइन? अब खोसेर लिए युवाहरूले, जबरजस्ती धकेलेर लिए भने त अप्ठ्यारोमा पर्छ। त्यो विरासत पनि फेरि डिस्टोर्टेड भएर जान्छ। किन एउटा कुरा त के भने हाम्रो पिँढी, अझ हामीभन्दा अगाडिको पिँढी पनि भनौँ, जुन नेपालको राजनीतिमा जुन योगदान गरेका छ, जेल, निर्वाचन, लोकतन्त्र, प्रजातन्त्र, सङ्घीयता लगायतका जति उपलब्धिहरू भए, त्यो पनि त कम्तीमा तिनले जस पाउनु पर्ने त हो नि, तिनको योगदान त छ। तर हामीले पनि के भने अब युवाहरूले नै यो नेतृत्व सम्हाल्नुपर्छ। हामी पनि जुन बेला लागेका थियौँ युवै थियौँ है फेरि।